कुकुर लिनुहुन्छ भनेर हामी त, कुकुर लिनुहुन्छ भनेर हामी त, कुकुर लिनुहुन्छ भनेर हामी त होइन। त्यत्रो कुकुर बेचेर हिँड्छु भनेपछि यसले आइडिया त धेरै लगाएर हिँडेको, घरदेखि फर्केर आउँछु,
आइडिया मास्टर प्लान गर्नु लागेको रहेछ हो, मास्टर प्लान
फर्केर आउँछु भनेर सोच्ने मान्छे हिँडेको होइन यो।
हो। जङ्गलतिर भाग्नुभयो कि कसैको दोकानमा बस्नुभयो कि या कता जानुभयो?
नाम थाहा छैन।
नडाटी भन्नु, नडाटी भन्नु।
बोल ठुलो बोल।
एउटा मन्दिर जस्तो थियो त्यहाँ।
जानुभयो पहिला। दर्शकवृन्द, 3 दिनदेखि मन्दिरमा बसेको बच्चा बल्ल भेटियो। 3 दिनसम्म भोक भोकै मच्छरले टोकेर है चाहिँ मन्दिरमा सुतिरहेको अवस्थामा भेटियो। आखिर चाहिँ नानी किन गायब भएको रहेछ 3 दिनसम्म र मन्दिरमा बस्नुको कारण के रहेछ भन्ने विषयमा हामी तपाईँलाई जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र यी नानीको भिडियो हामीले हिजो मात्र उठान गरेको थियौँ, 3 दिन हराएको बल्ल भेटिएको छ। सबैभन्दा पहिला तपाईँसँगै नमस्कार।
नमस्ते।
हामीले हिजो मात्रै भिडियो बनाएको थियौँ, आज भेटियो, कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी छु म, भेटाएँ अब राम्रो गरी नानी।
राम्रो अवस्थामा भेटियो नि होइन?
हजुर, राम्रो अवस्थामा भेटेँ।
तपाईँ त पुरै रुँदै हुनुहुन्थ्यो हिजो त, एकदमै चाहिँ तपाईँको आँखाबाट आँसुको खोला बगिरहेको थियो,
अबदेखि हरायो भने भाका हान्ने।
पुरै रुइराख्नु भएको थियो नि।
अब मैले सानैदेखि लिएर राखेको नानी हो। अब माया त जति नै हुन्छ नि, उसको आमाले 2 वर्षदेखि छोडेर विदेश जाँदा पनि मैले अब बिहे गरेर गएर पनि पछाडि बिहे गरेको 3-4 वर्ष पछाडि लिएर राखेर यस्तो गरेर हिँडेपछि एक्कासी योभन्दा दुईचोटि अगाडि पनि यस्तै गराएको थियो क्या मलाई यसले। सिआइबीहरू लिएर सिसी क्यामेराहरू सब चेक गरेर चोरहरूले लग्यो भनेर पनि मलाई हरेक बहाना गरेर पछाडि होइन भन फेरि। त्यतिखेर पनि ए ठिकै छ, बुढाबुढी हो, यस्तै बुद्धि आयो, यस्तै गर्यो, किन करेर राख्ने, किन गाली गर्नु भने मैले केही भनिनँ त्यतिखेर। हिजो पनि अस्तिको दिन पनि हराउँदा अब चकचक गर्थेँ, अलिअलि गाली गरेँ मैले, गरिनँ होइन, हल्का गाली गरेँ, तर यसलाई मैले गाली गरेँ नि, मेरै छोरालाई कराएँ क्या बेसी। नुहाउँदै थियो बाथरुमबाट, अनि त्यतिकै छाता ओढीओरी अब यहाँ यता अगाडिको क्यामेरा हेरेँ गएर कहीँ देखिनँ मैले यसलाई। हिजो राति पनि हेरेँ घर, अनि यता उँभोपट्टिबाट चाहिँ निक्लेछ क्या सर, यस्तै पानी परिरहेको, छाता ओढीओरी मान्छे। अनि भरे राति 11 बजी राति फोन आयो, बुढा सुब्बा मन्दिरमा हामीहरूले यस्तो यस्तो नानी भेटाएको छौँ, यो नाम गरेको भने। अनि हजुर
यहाँ सुन्नु न, हिजो मात्र भिडियो गरेको थियौँ, भिडियो भाइरल भएको थियो, भिडियोबाट फोन गरेको मान्छेले भिडियो हेरेर हो।
हजुर त्यो चाहिँ थाहा भएन, भिडियोबाट गर्नुभयो कि के भनेर सोध्यौँ क्या हामीले, त्यो चाहिँ के मार्फतबाट गर्नुभयो उहाँहरूले होइन,
हजुर, होइन, उहाँले भिडियो हेरेर तपाईँलाई फोन गर्यो होला पक्का पनि।
भिडियो हेरेर गर्नुभयो कि या फेसबुकहरू हेरेर केहरूबाट गरेर गर्नुभयो होइन उहाँहरूले।
फेसबुकबाट। के भन्नुभयो उहाँहरूले?
तपाईँहरूको बच्चा हराएको छ भन्नुभयो, हाम्रो बच्चा हराएर आएछ, के हो नाम भन्नुभयो, आदर्श गजुमेर हो, नानी कति वर्षको छ भन्नुभयो, 11 वर्ष 12 वर्ष लागेको छ हिजो अस्तिदेखि भन्नु। त्यसो भए यहाँ आदर्शै नाम गरेको, तपाईँहरूले फेसबुकमा फोटो हालेकै बच्चा छ यहाँनिर, त्यहाँनिर भन्नुभयो।
ओ, त्यही भएर हाम्रै भिडियो हेरेर उहाँले सम्पर्क गर्नुभएछ, धन्यवाद छ। यही हो मानवताको धर्म। यसरी नै तपाईँहरूको सेयरले चाहिँ लाइकले कमेन्टले भेटिने हो हराएका बच्चाहरू, टुटेका सन्तानहरू। यसरी नै समीर सनमको पनि यसरी नै हामीले उहाँहरूको सन्तान भेटाएका थियौँ। आज हाम्रो फेसबुक हेरेर तपाईँले फोन गर्नुभएछ, तपाईँहरूलाई यहीँबाट म सल्युट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। र फोन आउनु बित्तिकै तपाईँले जानुभयो।
उहाँहरूले भन्नुभयो खाना खाएर हामीले बच्चा सुरक्षासँगले राखिदिएको छौँ, तपाईँहरू बिहान आउनु भन्नुभयो होइन। अब के खायो के गर्यो होला भन्ने टेन्सन भयो होइन, हामी लिन आउँछौँ सर अहिले 11 बजी फोन गर्नुभएको थियो। यहाँदेखि हामी 4जना बाइक लिएर, 4वटा बाइक लिएर भाइहरूलाई बोलाएर लगेर गयौँ। त्यहाँ गएपछि एकछिन अङ्कल म लाखे हेर्छु भन्नु अरे, अनि लाखे हेरेर नि अगाडि लाखे नाच मचेर आएर रहेछ, लाखे हेर्छु भनेपछि छोडिदिनु भएछ दाइले पनि। अनि अगाडि अब लाखे हेर्न आयो, नानी छैन, त्यहीँबाट गायब भइदियो फेरि सबै।
लाखे हेर्दा हेर्दै
लाखे हेर्दा यसले हामीलाई देख्यो होला, अहिले भन्दैन, यसले ढाँट्छ कति कुराहरू, यसले सायद देख्यो पनि होला हामीलाई, त्यही भएर लुकायो कतै।
नढाँट्नु नानी ल। होइन होइन, मैले भन्नु खोजेको हो, फोन आयो, फोन आइसकेपछि तपाईँ तत्काल जानुभयो
हजुर, तत्काल हामी 11 बजी हिँड्यौँ यहाँबाट, 11 बजी राति 11 बजी फोन आयो,
रातिको 11 बजी। कस्तो अवस्थामा थियो, के गर्दै थियो?
भेटायौँ न हामीले त्यतिखेर। लाखे हेरेर निक्लिँदै गायब भइदियो क्या मान्छे त्यहाँदेखि त्यहाँको भाइ।
ओ, एकछिन एकछिन एकछिन, लाखे हेर्दा हेर्दै उहाँहरू आइपुग्नु भयो हो, अनि तपाईँ भाग्नुभयो।
हजुर
कहाँ भाग्नुभयो? कता जङ्गलतिर भाग्नुभयो कि कसैको दोकानमा बस्नुभयो कि या कता जानुभयो?
ठाउँको नाम थाहा छैन।
नडाटी भन्नु, नडाटी भन्नु।
बोल ठुलो बोल।
एउटा मन्दिर जस्तो थियो त्यहाँ।
जानुभयो। पहिला कसलाई देख्नुभयो? उहाँ आन्टीलाई देख्नुभयो कि कसलाई देख्नुभयो?
एउटा दाइ रामु।
हजुर, को रामु भन्नु?
रामु।
ए रामदास यहाँ भाइ हुनुहुन्छ एकजना मेरो कोठाको, हामी चारजना गएको थियौँ।
ए, तपाईँहरू सँगै जानुभएको थियो? ए, उहाँलाई देखेपछि तपाईँ भाग्नुभयो?
मेरो भेना पनि यही भिडियो सुनेर विराटनगरदेखि 8 बजी राति आइपुग्नु भयो भेना।
बाबा
अनि ल जाउँ नानी अब एकचोटि खोजौँ यतै हिँडेर मैले सफारीमा सुत्दा माइकिङ गर्दै हिँडेको, हिजो दिउँसै माइकिङ गरेको सब होइन, भोइस रेकर्ड गरेर ल्याएर हामी।
बाबा बाबा बाबा, माइकिङ गर्नुभयो हिजो? तपाईँले आफै माइकिङ गर्नुभयो? को बोल्नुभयो माइक ए भोइस रेकर्डमा चाहिँ?
अनि उता भाइहरू जानुभएको थियो।
कस्तो खालको माइकिङ गर्नुभयो?
अब यसको नाम ठेगानाहरू दिएर यति वर्षको नानी यो नाम गरेको, यस्तो फल्ना ठाउँबाट हरायो, कहीँ भेट्नुभयो भने सम्पर्क नम्बरमा यो नम्बरमा कल गरिदिनु होला हजुरहरूले, कहीँ भेटाउनु भयो भने यस्तो यस्तो कपडाहरू लगाएको छ, यस्तो मान्छे छ भन्दै सब गऱ्यौँ माइकिङ हामीले हिजो।
हजुर हजुर, हो ठिक छ ठिक छ। त्यसपछि तपाईँ पुग्नुभयो, तपाईँको टिमलाई देखेपछि ऊ गायब भयो होइन? त्यसपछि कति मिनट कति घन्टापछि भेट्नुभयो फेरि?
भेटायौँ न हामीले त्यहाँको नानीहरूलाई, नानी यो मान्छे देख्यो भन्दा यो भाइसँग त हामीले हिजो पनि बुढासुबा मन्दिरमा चियाहरू बाँडेको, उसले मागेर खाएको, यतै हुँदी यहाँ मुनतिर पनि बाख्रा हेर्दै कसको चिया मागेर खायो, बाख्रा पनि हेर्दै हेऱ्यो मलाई कसैको कामहरू
आमामामामा, बाबा बाख्रा पनि हेर्नु भ्याएछ। कसको बाख्रा हेरेको
त्यहाँ
हो? अनि त्यसपछि सोधी खोजी गर्नुभयो तपाईँले?
फोटोहरू देखायौँ। त्यहाँ भाइहरू पनि थुप्रैजना हुनुहुन्थ्यो। मैले यो नानी अहिले यहाँ मुनतिर हिँड्नु 3-4 भाइ चारपट्टिबाट घेरा हानेर खोज्दा पनि कहीँ पाएन। 2 बजी राति त्यहाँको भाइहरूले पनि धेरै बोलायौँ हामीले, सरहरूलाई पनि त्यहीँ जिम्मा दिएको रहेछ होइन, त्यहाँ सुताउने ठाउँ नभएर चाहिँ सरहरूले परतिर दाइकोमा दिनुभएछ।
सबै घेरा हान्नुभयो, प्रशासनलाई पनि बोलाउनु भयो, प्रहरीलाई पनि, प्रहरीले पनि खोज्नुभयो। हो,
अनि त्यो दाइले चाहिँ यसले भनेछ एकछिन अङ्कल म लाखे हेरेर आउँछु ल भनेर छोडिदिनु भएछ, आउँछ होला भन्ने भयो होला दाइहरूलाई पनि बिचरा। अनि आएन क्या, अब हामीलाई देखेपछि भाग्थ्यो मान्छे। 2 बजी रातिसम्म कहीँ छ लाखे 12 बजी 12:30 लाखे नाच सकियो बा निक्लिन्छ कि यही ठाउँमा भनेर पर्खेर पनि बस्यौँ। त्यहाँ 4-5 भाइहरूले पनि खोज्न सहयोग गर्नुभयो भन्न।
कति बज्यो त्यो समयमा?
2 बज्यो खोज्दा, 2 बजीसम्म खोज्यौँ रातैभरि।
11 बजीदेखि खोजेको 2 बज्यो, सुत्नु भएन भोक भोकै।
बुढा सुब्बा मन्दिर, 3टा मन्दिर, बुढा सुब्बा दन्तकालीहरू टाकटुक सबै हिँड्यौँ रातैभरि हामी लाइट बालेर।
अनि त्यसपछि
त्यसपछि अब कहीँ पाइएन भाइ, तपाईँहरूले कहीँ भेटाउनु भयो भने मेरो नम्बर राख्नु, यो नम्बरमा मलाई कल गरिदिनु भने मैले। अनि एकजना भाइको नम्बर मैले लिएर आएँ। लिएर आएपछि मैले बिहान 5 बजी उठेँ, म निन्द्रै लागेन त्यतिखेर। राति भए खोला रहेछ यतिपट्टितिर भए हामीलाई देखेर भए रिसले गरेर खोला आउँदै गएर पस्थ्यो कि भनेर मलाई निन्द्रै लागेन क्या दाइ रातैभरि।
डर हुन्छ नि त, डर हुन्छ एकदम। मान्छे हराएपछि हरेक कुराहरू मनमा जान्छ।
अनि त्यो भयो मलाई, त्यो भएपछि भाइ अब हामी आयौँ भने हिजो पनि भएको त्यो मान्छे त्यहाँबाट हामीलाई देख्यो भने भएको छ, तपाईँले एकचोटि 3-4 भाइ लाखेहरू खोजेर तपाईँले एकचोटि त्यो मान्छेलाई कहीँ छ कि निक्ल्यो कि एकचोटि खोजिदिनु न भनेर मैले कल गरेँ भाइलाई बिहान 5 बजी। कल गर्दा भाइले भन्नुभयो हुन्छ दिदी म खोज्छु भन्नुभयो। लास्टमा अब फोटो देखाउँ अहिलेसम्म निक्लेन मान्छे त्यहाँनिर। फेरि गयौँ हामी त्यही ठाउँमा बिहान 7 बजी हामी होइन 2 बजी आयौँ होइन, कलहरू गरेँ।
हजुर, 2 बजिरहेको छ। हजुर
अनि फेरि बिहान 5 बजी उठेर त्यो भाइलाई कल गरेँ, खोज्न लगाएँ त्यो भाइलाई, मान्छेहरू कतै लिएर खोजिदिनु भने।
हजुर,
अनि त्यो भएपछि अनि फेरि 7 बजी, अनि 7 बजी लु जाउँ हामी आफै भनेर फेरि गयौँ।
बिहानको 7 बजी जानुभयो, फेरि पुग्नुभयो।
बिहान 7 बजी फेरि हामी आफै त्यही ठाउँमा पुग्यौँ। सर यता आउँदै फेरि त्यो नानी निक्लेन, अह निक्लेको छैन, तपाईँको नम्बर राखेको छु, निक्लिँदा त म कल गरिहाल्छु नि हजुरलाई भन्नुभयो सरले पनि।
हो हो,
अनि त्यस पछाडि अनि घर घर गयौँ गाडी त्यहाँ राखेर, यो मान्छे देख्नु भएको थियो कहीँ, त्यो हामीलाई अहिले भिडियो हेर्नुभयो भने उहाँहरूले चिन्नुहुन्छ।
आमामामा, हो हो हो,
फोटो देखाउँदै यो मान्छे देख्नुभयो भन्दा हिजो उहाँले यो मान्छेलाई यतै डुलिराखेको देखेको, यतै घुम्दै थियो, बुढासुबा मन्दिरमा पनि देख्यौँ, यतै चौकरी पनि हिँड्दै थियो भनेर भन्नुभयो। मेरो नम्बर हजुरहरूले राखिदिनुहोस्, देख्नुभयो भने बिहान 7 बजी गएर कहीँ देख्नुभयो भने यो मान्छेलाई यही एरियामा देख्नुभयो भने पुलिसलाई अङ्कल दाईहरूलाई जिम्मा दिनुहोस्, सरहरूलाई मैले भने हुन्छ बहिनी भन्नुभयो।
बिहानको 7 बजी गएर त्यसपछि
अनि एक ठाउँ कहाँ यसले फेरि कुकुर बोकिदिएछ क्या, कुकुर लिएर हिँडेछ, कस्तो कुकुर लिएर हिँडेछ।
कुकुर लिएर पनि हिँड्नुभयो।
अनि कुकुर लिएर हिँडेछ, कुकुर लिएर हिँडेपछि बच्चा कुकुरको बच्चा सानो थियो कि ठुलो थियो उसैलाई थाहा छ, हामीलाई देखिएन होइन।
सानो बच्चा, सानो थियो ठुलो थियो कुकुर बच्चा?
सानो।
अनि लिएर हिँड्दैछ एउटा दाइको कुकुर लिएर हिँडेपछि यो तपाईँहरू कुकुर बेच्नु किन्नुहुन्छ भनेर सोध्यो अरे क्या त्यहाँ कहीँ।
बाबा, हजुर,
अनि सोद्धा हामी त किन्दैनौँ, म काठमाडौँ जानुपर्ने छ, मेरो मम्मी बाहिरदेखि आउन आँट्नु भएको छ, मसँग खर्च छैन, म काठमाडौँ जाने, यो कुकुर लिनुहुन्छ भनेर हामी त।
त्यसो भनेकै हो, यो कुकुर किन्नुहोस्, म काठमाडौँ जाने, खर्च छैन भन्नुभयो। अनि त्यसपछि
अनि त्यसो भनेछ यसले। त्यो भनेपछि चाहिँ अब त्यहाँ सबतिर खोज्यौँ, 3टा बाइक लगेर। अहिले बिहान पनि हामी 3टा बाइक लगेर गयौँ। भेना विराटनगरदेखि म खोजीहरू जान्छु साली, भेटाइन्छ होला, जाउँ एक ठाउँ त्यहीँनिर जाउँ भन्नुभयो भेनाले पनि, ल जाउँ भेना त्यही एरियामा छ यो मान्छे, निक्लिन्छ होला भनेर सबै ठाउँ ठाउँ गएर हामीले गर्दा भेटायौँ न फेरि सर।
कति बजीसम्म फेरि भेटाउनु? 7 बजीबाट?
अहिले यसलाई भेटेर अनि त्यो गऱ्यौँ, त्यो गरेर आएर अब त्यो सुनेपछि डर भयो क्या फेरि, अब काठमाडौँ जान्छु भनेपछि लु अब सरहरूलाई कल गरौँ, हामी इलाकामा कल गरौँ दाजु, अब यसरी मान्छे भेटाएको थियौँ फेरि यहाँबाट हरायो, यसरी काठमाडौँ जान्छ अरे भन्नुभएको छ सर।
हो, डर झन् डर भयो।
अनि लु कल गरेर भान्चोक गाडीहरू सबै चेक गर्न लगाउँ, फोटोहरू टाँसौँ भान्चोकमा फेरि भनेर अहिले आउनुभएको थियो नि दाजु, तपाईँहरूले जस्तै कल गर्नु हो नि।
हो,
अनि उहाँले फेरि लुजुङ बुहारी हुँदै भनेर यहाँदेखि उता पर बगरकोटसम्म पुग्नु, यो नानी देख्नुभयो भन्दा यहाँ छैन। अनि
कति बजी पुग्नुभयो फेरि? 7 बजीबाट कति बजी बगरकोट?
10 9:30 त्यस्तै भएको थियो होला बगरकोट उदी पुग्दा ओर्दा।
9:30।
हामी टाइम चाहिँ हेरौँ न यति बजी भनेर त्यहाँ पुग्यौँ।
अन्तिम कति बजी भेट्नुभयो?
त्यहाँ पुगेर फेरि भानुचोकै आयौँ। लु अब गाडी हेरौँ भनौँ, फोटोहरू टाँसौँ, ल्याइदियो फेरि सरहरूलाई खोज्न लगाउँ गाडी। अब काठमाडौँ गयो भने त अब होइन त्यत्रो कुकुर बेचेर हिँड्छु भनेपछि यसले आइडिया त धेरै लगाएर हिँडेको, घरदेखि फर्केर आउँछु,
आइडिया मास्टर प्लान गर्नु लागेको रहेछ हो, मास्टर प्लान।
फर्केर आउँछु भनेर सोच्दैमा चाहिँ हिँडेको होइन यो।
हो
अनि त्यो गरेपछि लु जाउँ बुहारी भन्नुभयो दाजुले, लु गयो त्यहाँ भान्चोक ठ्याक्कै आइपुगेर हामीहरूले त्यहाँ धेरै दुईवटा तिनवटा सफारीहरूलाई सोद्धा देख्यौँ न नानी भन्नुभयो उहाँहरूले। ठ्याक्कै कल आयो क्या माथिबाट। त्यो भएपछि हामीहरूलाई माथिबाट कल हो त्यो अहिले
हो, कसो भनेर कल आयो? भन्नु भन्नु भन्नु।
धरान यो फेसबुक पेजबाट पनि हालिदिनु भएको रहेछ धेरैजनाले। अनि त्यो हेर्दा चाहिँ
बोल्नु बोल्नु।
धरान फेसबुक पेजबाट चाहिँ यो त सब एउटा स्कुल जाने भाइले भेटाएर लगिदिनु भएछ। त्यहाँ इलाकामा त्यो अब थानामा बुझाउँछु भन्दा त्यहाँ सर हुनुहुन्न रहेछ नि, बाहिर निक्लिनु भएको थियो होला।
हो
अनि उँभोपट्टि होटल रहेछ, त्यहाँ एउटा दिदीलाई दिनुभएछ त्यो होटलको दिदीलाई। अनि त्यो होटलको दिदीले धरान फेसबुक पेज पल्टाएर हेर्दा चाहिँ भाइ तिम्रो नाम के हो भनेर सोधेको अरे, आदर्श। अब यस्तै मान्छे छ, नाम आदर्श भनौँ। त्यो भएपछि मलाई दाइलाई कल गर्नुभयो क्या मेरो दाजुलाई।
हो,
अनि कल गरेर तपाईँहरूको नानी हराएको छ भन्नुभयो। हराएको छ भने कस्तो भेटाउनु भयो होला भनेर कस्तो भयो नि त आफूलाई पनि त्यो भनेपछि, अनि हराएको छ हाम्रो नानी 3 दिन भइसक्यो भनेपछि, अनि तपाईँहरूले भेटाउनु भएको छ भने छैन हामीले भेटाएको। ल यस्तो यस्तो नाम गरेको नानी यहाँ भेटाएको छ, तपाईँहरू तुरुन्त आउनु भन्नुभयो।
कहाँबाट फोन आयो?
बुढा सुब्बाबाट आयो।
हजुर,
अनि त्यहाँदेखि त्यो भनेपछि यहाँ भेटाएर हामीलाई राख्नु दिदी भएको छ होला, समातेर त्यहाँ खाजासाजा केही दिएर खाएको पनि छैन होला, राखिदिनु भन्दा खाना खान्छ कि भनेर सोध्नुभयो अरे दिदीले। खाना खाँदिनँ, के खाने भनेर थोक्पा खान्छु भनेछ। अनि थोक्पा पानीहरू खाएर बसिरहेको थियो हामी जाँदा। अनि सोध्यौँ ओऱ्यौँ किन हिँडेको यसरी भनेको, बोलेन, त्यतिकै हिँडेको भनौँ। अनि वरतिर इलाकामा ल्याएर नामहरू दर्ता गराएर सरहरूलाई टिपाएर अनि हामीले यहाँ घरमा लिएर आयौँ।
भर्खर भेटाउनु भयो, बुढो सुब्बा मन्दिरमै भेटाउनु भयो।
भर्खर 10 बजी भेटायौँ। 10 बजी भेटायौँ,
हेर्नुहोस् दर्शकवृन्द, के तपाईँहरूको पनि यसरी नै बच्चा हराएको छ? हराएको छ भने है, यी यस्तै यस्तै बच्चाहरूले चाहिँ अहिले नयाँ मास्टर प्लान गर्दो रहेछ बच्चाहरूले। हेर्नुहोस् है, अनि यस्तो मास्टर प्लान गर्नु चाहिँ कसले सिकायो नानी? आफै सिक्यो कि कसले सिकायो भन्नुहोस्? त्यो सिकाउने मान्छेलाई हामी पक्रिन्छौँ कि आफैले सिकेको हो कि सिकायो कसैले?
आफै।
अलिक ठुलो स्वरले बोल्नु।
आफै।
आफै। त्यो अर्काको कुकुर लगेर चाहिँ अर्काको त्यो कुकुर चाहिँ कहाँ घरभित्रबाट निकालेको कि बाहिर कुद्दै थियो? त्यो कुकुरको बच्चा
त्यो त बाहिर राखिराखेको।
बाहिर बाँधेको थियो, खुल्ला थियो?
खुल्ला।
अनि बोक्नु भयो, अनि टोक्नु खोजेन? अनि कुन अङ्गलाई चाहिँ बेच्नु खोज्नु भएको? कुन अङ्गलाई बेच्नु खोज्नु भयो? कतिमा बेच्नु खोज्नुभयो?
अङ्कलले।
कति रुपियाँमा बेच्नु आँट्नु भएको थियो भन्नु त? कति रुपियाँमा बेच्नु आँट्नु भएको थियो?
त्यो त थाहा भएन।
थाहा भएन?
त्यो त भन्नु भएन।
यस्तो गर्नु हुँदैन। यस्तो गर्यो भने पुलिस अङ्कलहरूले पक्रेर
2 बजिसकेको।
थुन्छ, जेल हाल्छ। यस्तो त यो गर्नु त अपराध पो त, कानुनी अपराध हो। अबदेखि गर्नु हुँदैन ल। राम्रो पढ्नुपर्छ, राम्रो शिक्षा लिनुपर्छ। मम्मीले दुःख गरिराख्नु भएको छ है, यस्तो गर्नु हुँदैन। यस्तो त फटाले पो गर्छ त। त्यो फटालाई फेरि पुलिस अङ्कलले समातेर कुट्दै जेलभित्र हाल्छ होइन। यस्तो कसरी अरू त्यस्तो
मलाई त झन् त्यहाँ त के भनेछ, त्यो जिम्मा दिँदा त कुकुर जब यसले लिएर हिँड्यो नि, त्यो घरको अब राम्रो कुकुर थियो होला, भिडियोहरू अब सिसी क्यामेरा फुटेजहरू हेर्दै हेर्दै आउनुभएछ क्या।
त्यो कुकुर चाहिँ जिम्मा दियो, थाहा भएन?
अनि यसलाई भेटाएर
ए सिसी फुटेजहरू
चाहिँ पुलिसमा जिम्मा दिनुभएको रहेछ क्या त्यहाँनिर त्यो दाइले यसलाई।
हो हो हो
अनि किन हिँडेको त यसरी यता त्यता भन्दा मलाई त सानीमाले कुटेर बेल्टले बेल्टले हानिदिएर म त घरदेखि निकालिदिनु भयो, हिँडेको भनेर ढाँट्दैछ त्यहाँ पनि त्यसरी क्या यसले।
हो, त्यस्तो भन्नुभयो।
कस्तो दिमागहरू लगाएर।
त्यस्तो भन्नु हुँदैन त। त्यस्तो भन्यो भने त नि थाहा पाइहाल्छ आजकल त है। त्यस्तो भन्नु हुँदैन। सानी आमाले यति माया गर्नुहुन्छ अनि यसरी झुट कुरा गरेर चाहिँ फसाउनु हुँदैन त, आन्टी त फसिनुहुन्छ त्यसो भन्नु भने त, त्यस्तो गर्नु हुँदैन अबदेखि है। अहिले कहाँ जाने हो?
झापा।
झापा जाने। अब तपाईँ झापा पुऱ्याउनु हुने तपाईँको आमाकोमा
हजुर झापा। मेरो माइती घरमा पुर्याउने मम्मीकोमा। उसको आमा आज भिसा क्यान्सल गर्दैछ। अब भिसा क्यान्सल आज गरेर अब लाग्छ होला 2-4 महिना आउनुको लागि। अनि त्यस पछाडि अब के गर्छ, उसलाई पढ्ने मन छ कि छैन कि होइन, त्यतिकै बस्छ कि, अब उसकै विचार। हामी पढ्न भन्ने छ, अब पढ यसरी नगर भन नि, यसरी हिँडिन्छ बारम्बार, हामी खोजेर त सक्दैनौँ नि यसलाई, गोठालो त लागिँदैन नानीको आफ्नो पनि काम हुन्छ, आफ्नो पनि केही व्यवहार हुन्छ, कुनै कुरा त गाली पनि गर्नुपर्छ नि त।
हो एकदम
कोहीसँग डराउँदैन, यहाँ मैसँग मात्रै हो, मेरो भनाइ मात्रै खाने हो यसले, कोहीसँग यसले पत्याउँदैन।
हो। कोहीसँग डराउनु हुन्न? किन त्यस्तो?
माया धेरै भयो क्या, सबले माया गर्छ नि त यसलाई,
किन डराउनु हुन्न भन्नु त? पक्कै पनि अहिले बेसी नसोधौँ है। र अब सम्झाउनै पर्छ, बुझाउनु पर्छ। अहिले 12 वर्षको नानी हो होइन, अझै सम्झाउनु पर्छ, बुझाउनु पर्छ। तर अब उता लगेपछि त अब बुढी आमाले सम्झाउनु गाह्रै हुन्छ होला।
झन् गाह्रो हुन्छ क्या मलाई। अब दिनरात मलाई खाएको र नखाएको एउटै हुन्छ। अब
अब आफ्नै भविष्य हो, तिमी यसरी नै फटा गर्दै यसरी अर्काको कुकुर चाहिँ लिएर अर्कालाई बेच्नु खोज्दै हिँड्यौ भने, मन्दिर मन्दिरतिर बस्यौ भने भविष्यमा केही पनि गर्नु सक्दैन, दुःख गरेर दुःख हुन्छ है। रोडमा सुत्नुपर्छ, रोडमा अरूले फालेको खाना खानुपर्छ, यस्तो प्लास्टिकको झोला यसरी बोकेर हिँड्नुपर्छ, प्लास्टिक त्यो के अरे के के त्यो के भन्छ प्लास्टिकहरू टिप्दै, फलामको टुक्रा टिप्दै त्यस्तो चाहिँ जिन्दगी बिताउनुपर्छ। त्यस्तो गऱ्यो भने है, त्यस्तो गरेनौ र राम्रो पढ्यो भने के हुन्छ, सुख पाइन्छ, त्यस्तो दुःख गर्नु पर्दैन है। अब यो बाटो लिएर हिँड्ने ल, मम्मीले कमाउँदै हुनुहुन्छ अहिले त अब खुसी हुनुहुन्छ होला नि त है नानी भेटेर।
खुसी छ अब भेटाएँ, अब हराउँछ भन्ने लाग्यो क्या। अब आज राख्यो भने भागिदिन्छ कि भनेर चाहिँ सल्लाह गरेर सबैजना आजै पुऱ्याइदिन खोजेको।
अहिले झापा जानु आँट्नुभएको, झापा पुर्याइदिनु हुने।
जान आँटेको झापा लगेर जाने।
ल ठिक छ दर्शकवृन्द, यसरी नै के तपाईँको पनि बच्चाहरू हराएको छ? यदि हराएको छ भने हामी 100% चाहिँ भेटाइदिन्छौँ भन्न सक्दैनौँ, तर यसरी नै तपाईँहरूको लाइक कमेन्ट सेयरले बच्चाहरू हराएको नानीहरू या वृद्धहरू या यस्ता हराएका छुटेका सन्तान फुटेका सन्तानहरू चाहिँ भेटिँदो रहेछ भन्ने प्रमाणित भएको छ। आज हेर्नुहोस्, हिजो मात्रै चाहिँ हराएको भिडियो हालेको 3 दिन बादमा चाहिँ भेटिएको छ आज है। हाम्रै फेसबुकहरू चाहिँ उहाँले हेरेर फोटो देखिसकेपछि उहाँहरूले सम्पर्क गर्नुभएको छ र भिडियोलाई सक्दो सेयर गरिदिनु होला। र यो एउटा तपाईँहरूको एक एक सेयरले यस्तै ठुल्ठुलो कामहरू बनेछ। भोलि हराएको कतिपय ठाउँमा होला, उहाँहरूलाई थाहा छैन होला यो पेजबाट यो फेसबुकबाट चाहिँ मान्छे भेटिँदो रहेछ भनेर, तर तपाईँको सेयरले गर्दाखेरि उहाँ हराएको आमा बुवाकोले सम्म देख्नेछ यो भिडियो भन्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते सेवारो।